नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज पनि हजुरहरू समक्ष 2082 सालको मेष राशिसँग सम्बन्धित एकदम भित्री रहस्यमय 25वटा जानकारीहरू लिएर हजुरहरू समक्ष उपस्थित रहेको छु। कृपया हजुरहरूको मेष राशि छ भने हजुरहरूले छुटाउन हुने भिडियो नै छैन, हजुरहरूले सम्पूर्ण कुराहरू हेर्नुहोला। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि के कस्ता चिजहरू हजुरले जिन्दगीमा अपनाउनु पर्ने हुन्छ, के चिजहरू लगाउनु पर्छ, के चिजहरू मान्नुपर्छ, सम्पूर्ण किसिमका 25वटा रहस्यमय कुराहरू लिएर उपस्थित भएको छु मेष राशि हुनेवाला व्यक्तिहरूको लागि। र यदि हजुरहरूको अन्य राशि छ भने पनि यस्तै यस्तै हजुरको राशिको पनि भिडियो अब बिस्तारै आउने नै छ। 2082 सालमा मेष राशि हुनेवाला व्यक्तिहरूको लागि के र कस्ता कुराहरू छन् त 25वटा तथ्यपरक चिजहरू लिएर उपस्थित भएको छ। कृपया हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला र कहाँबाट बसेर हेर्नुभएको छ यसको बारेमा जानकारी दिनुहोला। सर्वप्रथम मेष राशि हुनेवाला व्यक्तिहरूको लागि 2082 सालमा कुलदेवता कुन हुन् त? मेष राशि हुनेवाला व्यक्तिहरूको लागि कुलदेवता गणेश र हनुमान कुलदेवता हुनुहुन्छ। गणेश भगवान शान्तिको प्रतीक र हनुमानजी दुःख कष्ट हरणको प्रतीक भइदिएको कारणले गर्दाखेरि मेष राशि हुनेवाला व्यक्तिहरूलाई ऊर्जा प्राप्ति गर्न र शान्ति प्राप्ति गर्नको लागि गणेश र हनुमानजीको आराधना गर्नुहोला। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि 2082 साल कतिको दुःख छ त? मेष राशि हुनेवाला व्यक्तिहरूको लागि 2082 सालमा आद्य शनिको दशाको समय रहेको छ। अलिकति दुःख नै रहन्छ, तर जेठ महिना पछाडि बृहस्पतिको कारणले गर्दाखेरि सुख शान्ति प्राप्ति आदिका कुराहरू हुन्छन् भनिएको छ। अनावश्यक झैझमेलामा फस्नुपर्ने किसिमको समय देखिरहेको छ। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि जीवनसाथी कुन राशिसँग जीवन साथी बन्दाखेरि राम्रो हुन्छ त भन्दा मेष राशि हुनेवाला व्यक्तिहरूका जीवन साथी सिंह राशि र धनु राशिसँग अत्यधिक राम्रो हुन्छ। मेष राशिका व्यक्तिहरू पनि अत्यन्त साहसी ऊर्जाशील हुनुहुन्छ भने उहाँलाई म्याच गर्ने राशि भनेको सिंह राशि र धनु राशि अत्यन्त सिंह राशि धनु राशि पनि साहसी ऊर्जाशील राशि भइदिएको कारणले गर्दाखेरि उहाँहरूको दाम्पत्य जीवन सिंह र धनु राशिसँग अत्यधिक राम्रो रहन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूले के धारण गर्ने त? मेष राशि हुनेवाला व्यक्तिहरूको राशि स्वामी ग्रह भनेको मंगल ग्रह हो। मंगल ग्रहको रत्न भनेको चाहिँ मुगा रत्न हो। मुगा रत्न धारण गर्ने, यसले आत्मविश्वासमा वृद्धि गराउँदछ। सुन धारण गर्ने सौभाग्य प्राप्ति गराउँदछ। मुगा र सुन धारण गर्दा अत्यधिक राम्रो रह्यो। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि कुन कपडा कुन धातु लगाउने त? कपडामा रातो कपडा लगाउने सौभाग्यको प्रतीक, ऊर्जा आत्मविश्वासको प्रतीक मानिन्छ। त्यसैले गर्दाखेरि रातो र तामा पनि अत्यधिक राम्रो मानिन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि हजुरको धेरै ऊर्जालाई शान्ति गराउने किसिमको काम पनि गर्दछ। त्यसैगरी मेष राशि हुनेवाला व्यक्तिहरूको लागि कस्ता किसिमका वाहन प्रयोग गर्ने त? हजुर गाडी किन्ने सोचमा हुनुहुन्छ, बाइक किन्ने सोचमा हुनुहुन्छ भने रातो र सेतो रङ हजुरको लागि अत्यधिक राम्रो मानिन्छ। रातो ऊर्जाशील रङ हो भने सेतो रङ आत्मविश्वासमा वृद्धि गराउने, हजुरको नेगेटिभ ऊर्जालाई चाहिँ साम्य गराउने काम सेतो रङले गर्दछ। त्यसैले रातो रङ र सेतो रङ हजुरको लागि अत्यधिक राम्रो मानिन्छ। मेष राशिको लागि कुन जनावरको सेवा गर्ने त? मेष राशिको लागि जनावरमा कुकुरको सेवा गर्नु अत्यधिक राम्रो मानिन्छ। त्यसैगरी सुगाको सेवा गर्नु अत्यधिक राम्रो मानिन्छ। हजुर उग्र स्वरूपमा आइदिनु भयो भने शान्त गराउने काम सुगाले गरिदिइराखेको हुन्छ। त्यसैगरी आवारा जनावरहरूलाई सेवा गर्नु, खानेकुराहरू दिनु हजुरको लागि अत्यधिक राम्रो मानिन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि भाग्यशाली रत्न के हो त? मेष राशि हुनेवाला व्यक्तिहरूको लागि भाग्यशाली रत्न भनेको चाहिँ मुगा हो। मुगा लगाउनु अत्यधिक राम्रो मानिन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूको रक्त सञ्चारमा केही समस्याहरू उत्पन्न भइरहेको छ भने रक्त सञ्चारलाई संयमित गराउने, सही दिशा निर्देशन गर्ने काम मुगाले गर्दछ। त्यसैले गर्दाखेरि मुगा धारण गर्नु अत्यधिक राम्रो मानिन्छ। के लगाउने? सुन अत्यधिक राम्रो मानिन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि सुन, तामा मानसिक शान्ति प्रतीक मानिन्छ। मानसिक रूपमा केही हलचल भइदिइराखेको अवस्थामा मानसिक अवस्था हजुरको अत्यधिक राम्रो बनाइदिन्छ सुन धारण गर्ने। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि चाँदी लगाउन मिल्छ कि मिल्दैन? सुन त राम्रो मानियो, चाँदी के हुन्छ त भन्दाखेरि मेष राशि हुनेवाला व्यक्तिहरूको लागि चाँदी पनि अत्यधिक राम्रो मानिन्छ। मेष राशिको जुन स्वभाव हो उग्र स्वभाव, त्यो उग्र स्वभावलाई शान्ति गराउने काम चाँदीले गर्दछ। त्यसैले गर्दाखेरि मेष राशि हुनेवाला व्यक्तिहरूले चाँदी लगाउनु राम्रो मानिन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूले के दान गर्ने त? मेष राशि हुनेवाला व्यक्तिहरूले सदा सर्वदा दान गर्नुपर्ने चिज मुसुरो, गुड, तामा, रातो कपडा र अनाथहरूलाई खानेकुराहरू दान गर्नु अत्यधिक राम्रो मानिन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूले उसको ऊर्जालाई शान्त गर्ने काम गर्दछन् यी चिजहरू दान गर्दाखेरि। मेष राशि हुनेवाला व्यक्तिहरूले के दान गर्दै नगर्ने त? भुलेर पनि दान नगर्नुहोला यी चिज। नुन कहिले पनि दान गर्नु हुँदैन, दुध कहिले पनि दान गर्नु हुँदैन, सेतो चिज कहिले पनि दान गर्नु हुँदैन। यी चन्द्रमा र शुक्रका चिजहरू हुन्। चन्द्रमा र शुक्रका चिज मङ्गलबारको दिनमा यदि हामीले यी चिजहरू दान गरिन्छ भने हजुरको विपरीत स्वास्थ्यमा समस्या आइदिन्छ, ऊर्जामा समस्या आइदिन्छ, मानसिक रूपमा चाहिँ हजुरलाई शान्त बनाउन सक्दैन। त्यसैले गर्दा यी चिज कहिल्यै पनि दान नगर्नुहोला। मेष राशि हुनेवाला व्यक्तिहरूले माला कस्तो रङको माला लगाउने त? मेष राशि हुनेवाला व्यक्तिहरूले रातो चन्दनको माला मङ्गलबारको दिनमा मङ्गल ग्रहको मन्त्रद्वारा अभिमन्त्रित गरेर माला लगाउनु अत्यधिक राम्रो मानिन्छ। यसले हजुरको मनोबल वृद्धि, मानसिक रूपमा हजुरलाई स्थिर, हजुरको नेगेटिभ ऊर्जालाई शान्त गराउने काम गर्दछ। माला रातो रङको सदा सर्वदा लगाउनुहोला। मेष राशि हुनेवाला व्यक्तिहरू कुन बारको व्रत बस्ने त? मेष राशि हुनेवाला व्यक्तिहरू सदा सर्वदा मङ्गलबारको, गणेश चौथी, मङ्गल चौथी आदिको व्रत सदा सर्वदा बस्ने। यो व्रत बस्दाखेरि गणेश भगवानको आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, मङ्गल ग्रह यदि हजुरको नराम्रो छ भने पनि राम्रो भइदिन्छ। त्यसैले मङ्गलबारको व्रतहरू बस्नु पर्दछ। मेष राशि हुनेवाला व्यक्तिहरूले कुन रुद्राक्ष धारण गर्ने, कति मुखे रुद्राक्ष धारण गर्ने त भन्दा मेष राशि हुनेवाला व्यक्तिहरूले सदा सर्वदा तीन मुखे रुद्राक्ष धारण गर्ने। यसले उग्र ऊर्जा, नेगेटिभ ऊर्जालाई चाहिँ शान्त गर्ने किसिमको काम गर्दछ। यो सकिन्छ भने रातो धागोमा धारण गर्ने, मङ्गलबारको दिनमा मङ्गलको मन्त्रद्वारा अभिमन्त्रित गरेर रुद्राक्ष धारण गर्ने अत्यधिक राम्रो मानिन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि शुभ रङ, मेष राशि हुनेवाला व्यक्तिहरूको लागि शुभ रङ रातो, गुलाबी र सेतो। यसले चाहिँ ऊर्जा, साहस, सम्बन्धमा अत्यधिक राम्रो ल्याइदिन्छ। जुनसुकै पनि काम गर्दै हुनुहुन्छ भने हजुरले यी रङहरू प्रयोग गरिदिनुहोस्। हजुरको ऊर्जालाई कन्ट्रोल गर्ने काम, साहस उत्पन्न गराउने काम र सम्बन्ध राम्रो बनाउने काम गर्दछन्। त्यसैगरी मेष राशि हुनेवाला व्यक्तिहरूले हातमा कस्तो रङको धागोहरू लगाउने त भन्दाखेरि रातो रङको धागो, तामाको बालाहरू बनाएर लगाउनु अत्यधिक राम्रो मानिन्छ। तामाको बाला लगाउनुहोस्, रातो रङको धागो लगाउनुहोस्, अत्यधिक राम्रो। सक्नुहुन्छ भने मङ्गलबारको दिनमा नै। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि लक्की नम्बर के हो त? मेष राशि हुनेवाला व्यक्तिहरूलाई 1, 8, 9, 10, 18 यी नम्बरहरू अत्यधिक राम्रो मानिन्छन्, लक्की नम्बर मानिन्छन्। मेष राशि हुनेवाला व्यक्तिहरूले तिलक कस्तो लगाउने त? श्रीखण्ड चन्दन, कुमकुम रक्त चन्दन, यी चन्दनहरू लगाउनु पर्दछ। यसले हजुरको मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, मानसिक रूपमा केही समस्याहरू पर्दैन अवस्थामा छन् भने पनि हजुर ठिक भइदिनुहुन्छ यी चन्दनहरू हजुरले लगाउने। कुन देवताको धेरै आराधना गर्ने त मेष राशि हुनेवाला व्यक्तिहरूले भन्दा हनुमानजी, गणेशजीको आराधना गर्ने। विशेष गरेर मङ्गलबारको दिनमा हनुमानजी र गणेशजीको आराधना गर्नाले हजुरको साहसमा वृद्धि हुन्छ, नकारात्मक ऊर्जा हजुरको समाप्ति हुन्छ। त्यसैले गणेशजी र हनुमानजीको आराधना गर्ने। कस्तो कपडा लगाउने त मेष राशि हुनेवाला व्यक्तिहरूले भन्दा रातो रङ, हरियो रङ र नारङ्गी रङ चाहिँ प्रयोग गर्ने। यो प्रयोग गर्दाखेरि हजुरको काममा सफलता, कार्यमा सफलता हुने अवस्था देखिन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूले कुन काम गर्ने, कुन काम राम्रो मानिन्छ त भन्दाखेरि व्यवसाय, जुनसुकै पनि व्यवसाय गर्दा हजुरको लागि अत्यधिक राम्रो मानिन्छ। त्यसैगरी सामाजिक काम, राजनैतिक क्षेत्रलाई पनि अत्यधिक राम्रो मानिन्छ। त्यसैले खेलकुद आदिसँग सम्बन्धितको काम पनि हजुरको लागि राम्रो मानिन्छ भने सैनिक आदि, पल्टन आदिका, पुलिस, आर्मी, प्रहरी, सशस्त्र आदि क्षेत्रका कामहरू हजुरको लागि अत्यधिक राम्रो मानिन्छ। आर्थिक दृष्टिकोणले यो 2082 साल मेष राशि हुनेवाला व्यक्तिहरूको लागि कस्तो छ त भन्दा आर्थिक दृष्टिकोणले राम्रो नै अवस्था रहेको छ। जेठ महिना पछाडि बृहस्पतिको प्रभावले गर्दाखेरि आर्थिक राम्रो नै उन्नति हुन सक्ने किसिमको समय रहेको छ। मेष राशि हुनेवाला व्यक्तिहरूका स्त्रीहरू कस्ता हुन्छन् त भन्दाखेरि साहसी, इमान्दारिता, ऊर्जाशील, कार्य कुशलता, कार्य गर्नमा क्षमतावान यस्ता श्रीमतीहरू भइदिन्छन्। श्रीमान हुनुहुन्छ भने श्रीमतीहरू यस्ता र श्रीमती हुनुहुन्छ भने श्रीमानहरू यस्ता भइदिन्छन्। नयाँ सम्बन्ध जोड्दै हुनुहुन्छ 2082 सालमा भने अत्यधिक राम्रो मानिन्छ। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि अध्ययन कस्तो रहन्छ त? मेष राशि हुनेवाला व्यक्तिहरूको लागि अध्ययनमा यो 2082 साल अलिकति बाधक बनिदिन सक्दछन्, सतर्क रहिदिनुहोला। मेष राशि हुनेवाला व्यक्तिहरूको लागि विवाह कहिले हुन्छ त भन्दा मेष राशि हुनेवाला व्यक्तिहरू सदा सर्वदा आफ्नो करियरप्रति धेरै नै सोच विचार गरिराखेका हुन्छन्। त्यसैले गर्दाखेरि यिनीहरूको विवाह 25 वर्षदेखि लिएर 30 वर्षको यो उमेरमा उनीहरूको विवाह पनि हुन्छ। त्यस पछाडि करियर सुरुवात पनि हुन्छ। उनीहरू आफ्नो दीर्घकालीन करियरको प्लानमा उनीहरू बस्दिरहेका हुन्छन्। त्यसैले उनीहरू विवाहमा ढिला गर्दैनन्। 25 देखि 30 वर्षको यो बिचमा उनीहरू विवाह गर्छन्। दर्शक मित्रहरू, आज मैले हजुरहरू समक्ष मेष राशि हुनेवाला व्यक्तिहरूको लागि 2082 सालमा यी रहस्यमय 25 वटा प्रश्नहरूको उत्तर हजुरहरू समक्ष खोजी तलासी गरेर अनुसन्धान गरेर हजुरहरू समक्ष उपस्थित गराएको छु। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? हजुरहरूको आफ्नो राशि के हो तल कमेन्ट बक्समा राख्नुहोला र हजुरको राशिको भिडियो कहिले आउँदछ पर्खाइमा बस्नुहोला। म पुनः अन्य राशिको पनि जानकारीहरू लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जानकारी मनपर्छ भने कृपया हाम्रो भिडियोलाई सेयर गरिदिन नभुलिदिनुहोला र कुन ठाउँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि जानकारी दिनुहोला। आफ्ना बालबच्चा, छोराछोरी, नाति नातिनाको जन्मकुण्डली बनाउनु छ, हेराउने छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।